नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको टपिक एल्गीमा रहेर क्लासिफिकेसन अफ एल्गी भित्र क्लास रोडोफाइसीको जेनरल फिचर्सलाई डिस्कस गर्न गइरहेका छौँ। सो क्लास रोडोफाइसीको कुरा गर्दाखेरि चाहिँ Rhodophyceae classes of algae are also called as the red algae, जसमा रोडो भनेको चाहिँ रेड भन्ने बुझिन्छ र फाइसी भनेको चाहिँ plant. Rhodophyceae are a distinct group characterized by having eukaryotic cell lacking flagella, possess single thylakoid lamellae and presence of phycobilins. भनेको चाहिँ रोडोफाइसी भनेको चाहिँ कस्तो खालको क्लास हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ युक्यारियोटिक सेल जसले चाहिँ फ्लेजेला ल्याक गर्छ त्यस्तो खालको सेल्सहरू प्रेजेन्ट हुन्छ र यिनीहरूमा चाहिँ सिङ्गल थाइलाकोइड लेमिलीको प्रेजेन्स हुन्छ क्लोरोप्लास्टभित्र र प्रेजेन्स अफ फाइकोबिलिन्स भनेको चाहिँ फाइकोबिलिन्स भन्ने पिगमेन्ट्सहरू प्रेजेन्स हुन्छ जसले गर्दा चाहिँ यिनीहरूको कलर रेड हुन्छ। The general characteristics of class Rhodophyceae are as follows. फर्स्टमा छ the red algae are found deep in oceans. Oceans भनेको चाहिँ साल्ट वाटर भइहाल्यो। ओसन्सहरूको डिप भनेको चाहिँ भित्रभित्रपट्टि चाहिँ रेड एल्गीहरूको प्रेजेन्स हुन्छ and some in fresh water र केही एल्गीहरू चाहिँ फ्रेस वाटरमा पनि पाइन्छन्। They are mostly multicellular भनेको चाहिँ मोस्टली चाहिँ यिनीहरू मल्टिसेलुलर हुन्छन् but few are unicellular forms र केही युनिसेलुलर फर्म्सहरूको पनि एक्जिस्ट गर्छन्। जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ पोरफाइरिडियम भन्ने जेनस हुन्छ त्यो चाहिँ युनिसेलुलर हुन्छ। सेकेन्ड फिचरमा छ the thallus body is advance and complex bearing uniaxial and multiaxial filaments. भनेको चाहिँ थ्यालस बडी जुन हुन्छ त्यो चाहिँ अलि एडभान्स र कम्प्लेक्स टाइपको हुन्छ र यसमा फिलामेन्ट्सहरू चाहिँ कस्तो हुन्छ त आइदर युनिएक्सियल र मल्टिएक्सियल फिलामेन्ट्सहरू हुन्छ। यो भनेको चाहिँ के हो त युनिएक्सियल भनेको चाहिँ it is algal thallus with single central axis. युनिएक्सियलमा चाहिँ के हुन्छ त सेन्ट्रल एक्सिस जुन हुन्छ त्यो चाहिँ सिङ्गल हुन्छ, सिङ्गल सेन्ट्रल एक्सिस हुन्छ भने मल्टिएक्सियल फिलामेन्ट्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिपल सेन्ट्रल एक्सिसहरू हुन्छन्। यो भनेको चाहिँ युनिएक्सियल भनेको चाहिँ यसरी एउटा मात्रै सेन्ट्रल एक्सिस प्रेजेन्ट भएको हुन्छ भने मल्टिएक्सियल्सहरूमा चाहिँ के हुन्छ त यसरी नम्बर अफ सेन्ट्रल एक्सिसहरू प्रेजेन्ट हुन्छन्। थर्ड छ photosynthetic pigments are present in chromatophores. रोडोफाइसीमा पनि फियोफाइसीमा जस्तै क्रोमाटोफोर्सहरूमा प्रेजेन्ट हुन्छ फोटोसिन्थेटिक पिगमेन्ट्सहरू with each chromatophore bearing single thylakoid र प्रत्येक क्रोमाटोफोरमा चाहिँ सिङ्गल थाइलाकोइड प्रेजेन्ट हुन्छ। यो थाइलाकोइड भनेको चाहिँ के हो त it is a site where the light reaction of photosynthesis occurs र यसलाई चाहिँ हामीले क्लोरोप्लास्टमा डिटेलमा डिस्कस गरेका छौँ। The pigments present are chlorophyll A, chlorophyll D, carotenoids and phycobilins. भनेको चाहिँ यिनीहरूमा चाहिँ युनिभर्सल पिगमेन्ट बाहेक अरू चाहिँ क्लोरोफिल डी को प्रेजेन्स हुन्छ, त्यस्तै फाइकोबिलिन्स पिगमेन्ट्सहरू प्रेजेन्ट हुन्छ र यो फाइकोबिलिन्सभित्र चाहिँ के के पर्छ त आर फाइकोइराइथ्रिन भन्ने पिगमेन्ट गर्छ जसले चाहिँ रेड कलरेसन दिन्छ एन्ड are phycocyanin भन्ने पिगमेन्ट प्रेजेन्ट हुन्छ जसले चाहिँ ब्लू कलर दिन्छ र त्यस्तै ज्यान्थोफिलको पनि प्रेजेन्स हुन्छ र बिटा क्यारोटिन र ज्यान्थोफिल टुगेदरलाई चाहिँ हामीले क्यारोटिनोइड्स भनेर भन्छौँ। त्यस्तै नेक्स्ट फिचर छ floridean starch is the reserve food material. भनेको यिनीहरूमा चाहिँ स्टार्च रिजर्भ फुड मेटेरियल हो र त्यसमध्येमा पनि फ्लोरिडियन स्टार्च भनेको चाहिँ एलोङ विथ स्टार्च फ्लोरिन पनि प्रेजेन्ट हुन्छ। त्यस्तै नेक्स्ट फिचर छ the cell wall is made up of outer pectic layer and inner cellulosic layer. भनेको यिनीहरूको सेल वाल चाहिँ कस्तो हुन्छ त क्लोरोफाइसी ग्रुपको जस्तै आउटर लेयर चाहिँ पेक्टिनले बनेको हुन्छ भने इनर लेयर चाहिँ सेलुलोजले बनेको हुन्छ। नेक्स्ट छ reproduction occurs by all three methods. यिनीहरूमा पनि रिप्रोडक्सन चाहिँ भेजिटेटिभ, एसेक्सुअल र सेक्सुअल मेथड्सबाट अकर गर्छ तर यहाँ सेक्सुअल रिप्रोडक्सन चाहिँ के हुन्छ त it is only oogamous type. अरू दुईटामा चाहिँ के हुन्थ्यो त आइसोग्यामस, एनाइसोग्यामस र उग्यामस हुन्थ्यो भने रोडोफाइसीभित्र चाहिँ oogamous type of sexual reproduction मात्रै अकर गर्छ। अब इक्जाम्पलमा जानु पर्दाखेरि चाहिँ कमन इक्जाम्पल्सहरू चाहिँ के हो त क्लास रोडोफाइसीको भन्दाखेरि पोर्फाइरा, त्यस्तै ग्यालिडियम, कोन्ड्रस, पोलिसिफोनिया जस्ता जेनसहरू चाहिँ क्लास रोडोफाइसीभित्र पर्छन्।
र यो चाहिँ क्लास रोडोफाइसीभित्रका केही एल्गीहरूको स्ट्रक्चर हो। यो चाहिँ गेलिडियमको स्ट्रक्चर हो भने यो चाहिँ कोन्ड्रसको स्ट्रक्चर हो। र यसरी यस भिडियोमा चाहिँ हामीले क्लास रोडोफाइसीको जेनरल फिचर्सहरूलाई डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले टपिक एल्गीभित्रको स्पाइरोगाइरा भन्ने टपिकलाई स्टार्ट गर्नेछौँ। हस्त, धन्यवाद।